बस्छ। किन सरकार त्यहाँ बोल्दैन, किन शिक्षा मन्त्रालय त्यहाँ बोल्दैन भने यो ठुला भनिएका विद्यालयहरूमा नेपालमा सत्तामा हाबी भएका माथिल्लो ओहदामा बसेका व्यक्तिहरूको लगानी छ, बुझ्नुपर्ने कुरा। अनि तपाईँको त्यो उहाँहरूको लगानी भनेको नि काहीँ घरखेत बेचेर ल्याए लगानी त होइन, यही राज्य सत्ता दोहन गरेर यतैबाट उठाएर गरे लगानी हो। कसको के थियो भन्ने त हामीले व्यक्ति पछि इन्डिभिजुअल हेऱ्यौँ भने त उसको ब्याकग्राउन्ड, इकोनोमिक ब्याकग्राउन्ड त हामीलाई पनि थाहा होला होइन। त्यस कारणले उनीहरूको अवैध लगानी भएका कारणले उनीहरू के चाहन्छन् भने आफ्नो नाफा हुने कुरामा कसैले अवरोध नगरोस् र नाफा नघटोस् भन्ने चाहिँ लगानीकर्ताहरू चाहन्छन्।
ओके इन्द्र सर, हामी स्पष्ट भाषामा भन्ने हो भनेदेखि नेकपा जसको अहिले सरकार छ, जसको नेतृत्वमा सरकार छ, नेकपा शक्तिशाली नेकपा पार्टी, र त्यसै गरी बाहिर रहेको नेपाली काङ्ग्रेस, अन्य दलका नेतृत्वहरूको लगानी छ, प्राइभेट स्कुलहरू, कलेजहरू, र उनीहरूले आफूले देशको नेतृत्व पनि गरिरहेका छन्, आफ्नो हातमा चाबी पनि छ, र यता व्यवसाय पनि कन्टिन्यू अगाडि बढोस् भन्ने यो चाहिँ एउटा बडो गम्भीर र एउटा जनताको ढाड भाँच्ने किसिमको एउटा प्रोसेस भएन?
लगानीकर्ता एकदम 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 यस्तो छ के,
कसरी सही हुन सक्छ इन्द्र सर?
यसलाई यहीँनिर हामीले कुरा उठाउन के नछोडौँ भने उहाँहरूको अवैध लगानी छ भन्ने शब्द पनि नछोडौँ, किन वैध त हुँदै होइन उहाँहरूको एउटा। दोस्रो, अवैधै भए पनि उहाँहरूले स्कुल खोल्नु भएको थियो, बच्चा बच्चीले चाहिँ पढ्न गएकै छन् होइन, आदर्शका कुरा गरेर हुँदैन। जसले पनि तपाईँको चाहिँ शिक्षा, गुणस्तरीय शिक्षाको खोजी गर्छ होइन, सामुदायिक विद्यालयहरूले आफ्नो हैसियत नगुमाइदिएको भए प्राइभेट स्कुलहरूको यो खालको दादागिरी आउने पनि थिएन। र सामुदायिक स्कुलहरूलाई गिराउनका लागि राजनीतिक दलका नेतृत्वदेखि प्राइभेट स्कुलका लगानीकर्तासम्म लागेर मिलोमतोमा तपाईँको चाहिँ नलागिदिएको कर्मचारी, उपल्लो दर्जाका कर्मचारी पनि नलागिदिएको भएदेखि सामुदायिक विद्यालयहरूको यो हालत पनि हुँदैन थियो आज। कुरो बुझ्नुभयो नि। त्यस कारणले सरकारमा बस्नेहरू र सत्तामा आसीन व्यक्तिहरू यसलाई मुख दर्शक भएर हेर्ने, विद्यालय तपाईँको के गर्ने भने विभिन्न बहानामा चाहिँ अभिभावकहरूलाई प्रेसर गर्ने, बच्चाहरूलाई प्रेसर पार्ने, उनीहरूलाई तपाईँको चाहिँ मेन्टल्ली ह्यारेस गर्ने काम गर्ने, त्यो गरिराखेका। जुन कुरा तपाईँको पहिलो कुरो त संविधानको धारा 31 ले के भन्छ भने माध्यमिक शिक्षासम्म निःशुल्क हुन्छ भनेर संविधानको धारा 31 लेख्छ। विषम परिस्थिति नभएको अवस्थामा, अप्ठ्यारो परिस्थिति नभए पनि राज्यले तपाईँको चाहिँ संविधानको धारा 31 मा मौलिक हक अधिकारमा लेखिसकेपछि त्यो परिस्थिति राज्यले निर्माण गर्नका लागि अगाडि बढ्नुपर्ने थियो। त्योतिर त हाम्रो कुरै भएन, किनभने उनीहरूका लगानी छन्, त्यसमा त तपाईँको उनीहरू सकेसम्म सामुदायिक विद्यालयहरूलाई फेलियर बनाउने कुरामा लाग्छन् एकातिर। अर्कातिर यो विषम परिस्थितिमा अब विद्यालयहरू जसले स्थापना गरेको छ त्यो त उद्योग हो, उहाँहरूले कसैलाई सेवा गरेर स्कुल खोले त होइन, उहाँहरूले नाफा गरेर खोले विद्यालय हो। त्यो नाफा गरेर खोलेको विद्यालयमा हिजो उहाँले जतिखेर नाफा लिनु भएको थियो, नाफा कमाउनु भएको थियो, त्यो नाफा कमाउँदाखेरि नाफाको प्रतिशत न कोही अभिभावकलाई छुट दिनुभएको छ, न त्यहाँका शिक्षकलाई छुट चाहिँ थपेर दिनुभएको छ उहाँहरूले। भने नाफा कमाउने उद्योगका रूपमा उहाँहरूले विद्यालय स्थापना गरिसकेपछि आज 3 महिना 2 महिना तपाईँको फी उठाउन पाइन भनेर तपाईँको रोइलो गर्दा एकातिर शिक्षकहरूलाई भोकै मार्ने काम भएको छ त्यहाँ शिक्षक कर्मचारीलाई। अर्को महत्त्वपूर्ण कुरा छ फेरि, जो तपाईँको न्यूनतम शुल्क, न्यूनतम तलबमा प्राइभेट स्कुलहरूमा पढाउँछ, प्राइभेट स्कुलले कसैले पनि तपाईँको चाहिँ स्केल तलब दिँदैन, एकदम थोरैले दिन्छन्, कसैले त नभन थोरैले दिन्छन् र कसैले धेरै पनि दिएनन्, तर धेरै जसो बहुसङ्ख्यक
ओके इन्द्र सर, म अलिक बहसलाई अगाडि बढाउनेछु। एकैछिन मैले तपाईँलाई रोक्न खोजेँ। दर्शक महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। भोइस नेपाल प्लस थप अन्य दर्जनौँ अनलाइनहरूले एकैसाथ लाइभ प्रसारण पनि गरिरहेको छ र हामी जनताको आवाज बोल्न चाहन्छौँ र विषम परिस्थितिमा छौँ, अनसिन वारमा छौँ र इन्द्र आर्य छ, यो कुनै आन्दोलन होइन र यो कुनै आन्दोलनले गर्दा निजी स्कुलहरू, सरकारी स्कुलहरू र जति पनि हामी निजी अस्पतालहरू, सरकारी अस्पतालहरू बन्द भएर चाहिँ उनीहरूको चौफट भएको होइन, घाटा लागेको होइन। यो विषम परिस्थितिमा मान्छेका इन्कमिङ सोर्सेसहरू एकदमै स्टप छन्, जहाँको त्यहीँ थप्प छन्, घरभित्र छन्, तर घरमा चाहिँ बिल जान्छ।
होइन।
इभन मैले त गाडी भाडाको समेत बिल गएको सुन्दैछु,
क्यान्टिनको सम्म,
क्यान्टिनको सम्म गएको छ।
क्यान्टिनको किन रे भन्दा उनीहरूको तर्क क्यान्टिनको म्यानेजमेन्ट
यो ठाडो लुट भएन, लुटतन्त्र हुन पाउँछ। गणतन्त्र लोकतन्त्रमा लुटतन्त्र कहाँबाट आयो इन्द्र सर?
स्कुलको, अझ स्कुलको कुतर्क सुन्नुहोस् अझ।
स्कुलको कुतर्क कस्तो हुन्छ भने गाडी भाडा र क्यान्टिनमा चाहिँ हाम्रो म्यानेजमेन्टलाई त पैसा तिर्नुपर्छ नि अरे। म्यानेजमेन्टलाई पैसा तिर्नु कि पर्छ कि पर्दैन भन्ने त्यो जसले स्थापना गर्यो, जो उद्योगपति छ उसले जान्दछ के, उसले जान्दछ नि। नभोगेको तपाईँको चाहिँ सुविधाको शुल्क त अभिभावकले त तिर्न सक्दैन। अनि त्यसमा सरकार सामेल भएर चुप लाएर मौनतम स्वीकृति लक्षणम भन्छ। भनेको सरकार के गर्छ भने मौन बसेर त्यसलाई स्वीकृति दिँदैछ त्यो कुरालाई। बुझ्नु है, समस्या त्यहाँनिर छ। त्यस कारणले गर्दा यस्तो ठाडो लुटतन्त्रका विरुद्ध तपाईँ हामीले पनि बोलेनौँ भनेदेखि बोलिदिने मान्छे कोही हुँदैन।
इन्द्र सर, तपाईँलाई राम्रोसँग थाहा छ कि नेपालमा जङ्गबहादुर राणाको शासनकालमा पनि यस्तो थिएन। अहिले यस्तो परिस्थिति, त्यो बेला समेत राणाहरूले समेत भनेका थिए विषम परिस्थितिमा अप्ठ्यारोमा कालोबजारी गर्ने लुट गर्नेहरूलाई चाहिँ 5जना साँची राखेर काटिदिनुहोस्, त्यस्तासम्मका वक्तव्यहरू हुन्थे भने अहिले हामी गणतन्त्र लोकतन्त्रमा छौँ र अहिले ठाडो लुटतन्त्र हुन पाउँछ नेपालमा? यसलाई अब कसले सल्भ गर्छ यो अभिभावकका समस्याहरू, विद्यार्थीका
मैले यहाँलाई भने यसलाई हामीले अर्को पाटोलाई पनि छुनुपर्छ। अभिभावकको एउटा पाटो छ र तपाईँको चाहिँ प्राइभेट विद्यालयहरूले शिक्षक कर्मचारीलाई चाहिँ यही बहानामा तलब नदिएर राखेको अर्को पाटो छ। मैले यहाँलाई अघि भन्दै थिएँ, हिजो तिमीले नाफा बाँडेनौ भने आज तिमीले शिक्षक कर्मचारीलाई घाटा बाँड्न पाउँदैनौ। फेरि तिम्रो दायित्व, तिमी उद्योगपति हौ, तिमीले उद्योग खोलेका हौ, तिमीले मनक्के पैसा लिन्छौ, मनक्के फी लिन्छौ, तिमीले सकेको ठटाएर लिन्छौ, कसैले सेवा गरेका छैनौ। कोही कसैको यहाँ विद्यार्थीका मायाले प्राइभेट स्कुल स्थापना गर्न एउटा मान्छे पनि आएको छैन। कसले छ भन्यो भने उसका कामले प्रमाणित गर्नुपर्छ, मुखले हुँदैन। त्यस कारणले गर्दा दुईटा कुरा सरकारले दायित्व लिनुपर्छ। किन लिनुपर्छ भने हिजो सरकारले नाफा हुँदा ट्याक्स लिएको छ, त्यो ट्याक्स लिने भइसकेपछि दायित्व पनि बेहोर्नुपर्छ। त्यहाँका शिक्षक र कर्मचारीलाई जुन अन्याय गरिएको छ, एकातिर त्यो बदमासी शोषण छ, अपराध छ शिक्षकलाई, अर्कातिर के गर्दैछ, यता चाहिँ विद्यार्थीबाट लुट्न खोजिँदैछ। अनि अनलाइन
विद्यार्थीहरूबाट लुट्न खोजिँदैछ, अनलाइन भर्चुअल क्लासेसहरू, अनलाइन क्लासेसहरू पनि सुरु गर्नुपर्छ। ठिक छ, विद्यार्थीको भविष्यलाई चाहिँ सुनिश्चित बनाउनको लागि सरकार सबै पक्ष गम्भीर हुनुपर्छ। विद्यालय त्यसै गरी युनिभर्सिटीहरू त हुनैपर्छ होइन, त्यो शिक्षकहरूको जिम्मेवारी पनि हो। तर इन्द्र सर, म अलिकति जेन्युन पोइन्टमा आउन चाहन्छु। तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि हो, तपाईँलाई राम्रोसँग अहिले तपाईँले हेरिराख्नु भएको छ नेपालको नियम कानुनहरूलाई होइन। यो विषम परिस्थितिमा जसरी अलिकति एउटा अभिभावकलाई हामीले जो भन्यौँ नि, उनीहरूको घरमा चाहिँ रिसिप्टहरू आइरहेछन्, फी तिर्नुहोस् भन्ने बाध्यात्मक अवस्थाको सिर्जना भइरहेछन्, यो नेपालको अहिले कानुनमा छ? तपाईँहरू यस्तो परिस्थितिमा पनि लिनु होला, लिन पाउँछ, दिन पाउँछ, तपाईँहरू यो कारोबार अगाडि बढ्दै गर्छ र अभिभावकहरूले चाहिँ फी दिनुपर्छ, उनीहरूका छोराछोरीहरू घरमा थप्प बसे तापनि तपाईँहरूले ती कलेजहरूका स्टाफहरूलाई पाल्नको लागि तपाईँहरूले दिनुपर्छ भन्ने नियम छ कतै? बताइदिनुहोस् स्पष्ट रूपले।
यो दुनियाँमा सेवा नलिएपछि शुल्क तिर्नुपर्छ भन्ने नियम कानुन संसारमा कहीँ पनि छैन। जसले सेवा लिएन उसले शुल्क तिर्नु पर्दैन। अहिले तपाईँको कुनै पनि सेवा नलिएका विद्यार्थी र त्यसका अभिभावकले तपाईँको चाहिँ विद्यालयलाई अहिले फी बुझाउनु पर्दैन। अनलाइन क्लासको कुरा गर्नु भन्छ भने नेपालमा 35% व्यक्तिको, 35 देखि 40% व्यक्तिको चाहिँ घरमा विद्युतको पहुँच छ। त्यसदेखि 15 देखि 20% व्यक्तिको चाहिँ हातमा कम्प्युटरको पहुँच छ र 10-12% तपाईँको चाहिँ इन्टरनेटको पहुँच छ। त्यो अवस्थामा अनलाइन क्लास चलाएर त्यसको पहुँचमा विद्यार्थी कसरी, 2-4 दिन अगाडि एकजना सानो चिया पसल गर्ने चाहिँ मान्छेको बच्चालाई, 2 कक्षा पढ्ने बच्चालाई फी लिनका लागि अनलाइन क्लास छ भनेर 4 घन्टा राखेर अनि उसका नेट नभएपछि ऊ तपाईँको चाहिँ विभिन्न व्यक्तिका घरमा नेट छ भने मेरो छोरा मेरो मोबाइलमा कनेक्ट गर्थ्यो, छोरो पढ्नु पऱ्यो। अब 4-4 घन्टा त अर्काको घरमा बस्ने कुरो पनि भएन, 6-6 घन्टा बस्ने कुरो पनि भएन। भनेको त्यो अनलाइन क्लास पनि यसो सामान्य तिमी चाहिँ कोर्स नबिर्सिया भन्नलाई 1 घन्टा 1.5 घन्टा 2 घन्टा यसो सामान्य गर्ने भन्दा बाहेक त्योभन्दा बढी भनेको बच्चालाई टर्चर हो। बच्चालाई तपाईँको चाहिँ त्यहाँ ल्यापटपको, कम्प्युटरको, मोबाइलको अगाडि 4 घन्टा 6 घन्टा राखिन्छ भने त्यो त अर्को ठुलो टर्चर हो बच्चाहरूलाई। बच्चाहरूले पढ्दैनन् त्यसरी। यो त तपाईँको उहाँहरूको त्यो फी लिने बहाना मात्रै हो त्यो त, यी हामीले क्लास लिएका छौँ नि त भनेर बहाना बनाउने भन्दा बाहेक त्यसको प्रभावकारिता चाहिँ रहन सक्दैन। एउटा अनलाइन क्लास लिएको छु भने भन्दैमा अनि उसले हिजो लिएको फीको बराबर फी माग्न सक्छ? उसको लगानी छ त्यतिको, उसको कोठा प्रयोग गरे बापत, उसको बेन्च प्रयोग गरे बापत, उसको ब्ल्याकबोर्ड प्रयोग गरे बापत, उसको तपाईँको गाड प्रयोग गरे बापत, उसको चाहिँ बगैँचा प्रयोग गरे बापत, विभिन्न खालको चाहिँ त्यहाँको भौतिक वस्तु प्रयोग गरेको र उसको टिचर ठिक 9 बजे आएको, 5 बजे गएको, त्यो बापत बल्ल तपाईँको चाहिँ हिजोको फी तिरेको हो नि। आज त बच्चाहरू घरमा छन्, बिजुली आफ्नो प्रयोग गरेका छन्, खाजा आफ्नो खाएका छन्, पानी आफ्नो प्रयोग गरेका छन्, उसका कोठा फोहोर गर्न गएको छैन, उसको बेन्चमा बस्न गएको छैन। अनि त्यो परिस्थितिमा अहिले विद्यालयहरूले चाहिँ विभिन्न खालका बहाना बनाएर अनि अनलाइन क्लासको तपाईँको चाहिँ त्यो देखाएर, लोभ देखाएर अनि तपाईँको ठग्न पाइन्छ चाहिँ तपाईँको अभिभावकलाई।
नाममा ओके, अनलाइन क्लासको नाममा चाहिँ ठग्न पाउँदैनन्, कसैलाई पनि ठग्ने अधिकार छैन, त्यो सरासर गलत कार्य हो, त्यसको घोर निन्दा गर्नुपर्छ र कानुनी कारबाही पनि अगाडि बढाउनुपर्छ।
अनि त्यो यता त्यो पनि
इन्द्र सर, यस्ता व्यक्तित्वहरूलाई कस्तो किसिमको कारबाही हुन सक्छ?
अनि म यहाँलाई एउटा कुरा भने, यहाँलाई एउटा कुरा भने, सरलाई एउटा कुरा भने मैले,
ओके, यदि रिपोर्ट आयो, हजुर
हाम्रा विद्यालय सञ्चालकहरू विभिन्न नाम गरेका, अहिले नाम नलिउँ, सबलाई थाहा छ, उहाँहरू पैसाको करोडौँ पैसा नेताको घरमा गएर बुझाएर सांसद बन्न सक्नुहुन्छ, उहाँहरू पैसा बुझाएर नियुक्ति खान सक्नुहुन्छ, तर उहाँहरू 2 महिना तपाईँको चाहिँ विद्यालय सञ्चालन नभएर अभिभावकले फी तिर्न नसक्दा त्यो घाटा सहन सक्नुहुन्न र शिक्षकलाई तलब दिनुहुन्न उहाँहरू। तर खोल्नुहुन्छ उद्योग, जब लगानी गरेर उद्योग खोल्नुहुन्छ भने उद्योगको घाटा र नाफा उहाँहरूले बेहोर्नुपर्छ। होइन उहाँ तलब दिन सक्नुहुन्न भने ती विद्यालयहरू लिक्विडेसनमा गयो भने कानुनी पाटो छ नि त, जसले चलाउन सक्दिनँ लगानी गरेर भन्छ भने उसले के गर्ने, लिक्विडेसनमा जाने। ऊ त कसैको मायाले स्कुल त तपाईँको स्थापना गर्न आएको होइन, उसको व्यवसाय हो।
इन्द्र सर, हामी त्यो देखावटी तरिकाले फी होस्, यदि उनीहरूले हँसुड्दैछ भने पनि त्यो मान्य छैन, कदापि मान्य छैन। तपाईँलाई थाहा छ हाम्रो नेपालको अहिले नेटवर्क एकदम पुवर छ होइन। मैले केही दिन अगाडि मात्रै तत्कालीन सञ्चार मन्त्रीज्यूसँग पनि बाजेँ म यही विषयमा, र 4G को नाउँमा एउटा किसिमको जसरी 4G नेपालका 77वटै जिल्लामा राम्रोसँग सुचारू हुन सकिरहेको छैन, भेरी पुवर नेटवर्क भन्नुपर्छ सिस्टम। तर 5G गर्नु पर्थ्यो, 5G मात्र 4वटा सिटीहरू बाहेक बढीमा छैन नेपालको होइन। यस्तो विषम परिस्थितिमा रुरल एरियाका विद्यार्थीहरूलाई त गाह्रो पर्यो, जो तपाईँले भन्नुभयो त्यही पोइन्टमा आउँछु म।
होइन,
र यहाँ चाहिँ यो कुरालाई पनि अलि मूल्याङ्कन गरिएला नि, त्यतिकै तपाईँको अनलाइन क्लास भयो भनेर तपाईँको रिसिप्टमा तयार भएर फी असुल्दैछन् भनेदेखि त्यसको पनि त हिसाब किताब होला, त्यतिकै पाउँछ
यस्तो छ, जस्तो सहर बजारकै कुरा गर्ने हो भने अहिले तपाईँ र म कनेक्ट भएर कुरा गरिरहेका छौँ, यही नेटवर्क पुवर भएर तपाईँ र मेरो आवाज थर्किरहेको छ, हो कि होइन?
हो नि।
कति शब्द तपाईँले भनेको मैले र मैले भनेको तपाईँले बुझ्नु भएको छैन होला। अब टिचरले यही यति पनि नेटवर्क नभए नेट चाहिँ इन्टरनेट राख्न सक्दैन, उसले के डाटा खोलेर चलाउने मोबाइलमा? एउटा सामान्य मान्छे जसको घर छैन, जो तपाईँको एउटा कोठामा कोचिएर बसेको छ, त्यसले के गर्ने? त्यसले डाटा खोलेर चलाउने डाटा, अनि तपाईँ त्यसले काम गर्छ। एउटा कुरा। अर्को कुरो, यो विषम परिस्थितिमा अझ अहिले त बाढी पहिरोले यत्रो छेदविच्छेद छ, त्यस पछाडि गएर चाहिँ कोरोनाको कारणले मान्छे सहर बजारमा जो बस्थे त्यो गाउँ गाउँमा गयो, जो तपाईँको इन्टरनेटको पहुँचबाट बाहिर छ, जो तपाईँको केबुल नेटवर्कको पहुँचबाट बाहिर छ, जो टेलिभिजनको पहुँचबाट बाहिर छ, दूरशिक्षाकै कुरा पनि लागु हुन सक्दैन। कतिजनाको घरमा टेलिभिजन छ होइन? हामीले चाहिँ तपाईँको खाना पाउने सुकिला मुकिला मान्छेको अनुहार हेरेर कुरा गरेर हुन्छ र तपाईँ हामी जतिका मान्छेको चाहिँ अनुहार हेरेर अनि त्यसलाई सुविधा हुन्छ भनेर त्यसले सुविधा प्राप्त गरेछ भनेर हुन्छ र दूर दराजमा बस्ने गरिब जसले तपाईँको चाहिँ आफू सबै आधुनिक सुविधाबाट को पहुँचबाट तपाईँको चाहिँ बाहिर छ, त्यो व्यक्तिको चाहिँ बारेमा राज्यले, विद्यालयले, विद्यालय सञ्चालकले कसले सोध्नै नपर्ने कति ढुक्क छ। हेर्नुहोस्, इन्टरनेटको कुरा गर्नुहुन्छ त कतिजनाको पहुँचमा छ इन्टरनेट? अनि स्लोको कुरा गर्नुहुन्छ भने त मैले अघि भनिहालेँ। त्यस कारणले गर्दा एउटा त मान्छे जो तपाईँको प्राइभेट स्कुलमा पढाउँथ्यो सहर बजारमा बसेर, तपाईँ कोरोनाको कारणले सारा हिँडेर गयो, गाउँ गाउँ घर गयो, आफ्ना छोराछोरीलाई खाना दिन नसक्ने, सहरमा बसेर खान दिन नसक्ने भएर गयो होइन, ऊ नबाच्ने भएर गयो होइन, त्यहाँ पनि सरकार हेर्दैन भएन। त्यसरी रुँदै तपाईँको खाली खुट्टा गाउँघर पुगेका मान्छेलाई फेरि विद्यालयले के गर्ने, फी माग्ने। अब फी माग्ने। विषम परिस्थितिमा एन प्रकारेण तपाईँको मान्छे आफ्नो ज्यान धानेर बसेको छ, बाँचेर बसेको छ, सास धानेर बसेको छ। कति मान्छे तपाईँको चाहिँ आर्थिक अभावका कारणले यो बिचमा 1300 मान्छेको मृत्युमा तपाईँको धेरै मान्छे आर्थिक अभावको कारणले मरेको छ। 1300 मान्छेले आत्महत्या गरे र त्यसमा तपाईँको धेरैजनाले आर्थिक अभावका कारणले चाहिँ मृत्युवरण गर्नु परेको बाध्यात्मक परिस्थिति छ। त्यो परिस्थितिमा त्यही मान्छेलाई फेरि स्कुलले पनि दुहुने, अनि सरकार साक्षी बस्ने, अनि तपाईँको चाहिँ स्कुलले के भन्ने, हामी चाहिँ तलब खुवाउन सकेनौँ अरे। तिमीले यदि तलब खुवाउन सक्दैनौ भने तिम्रो लगानी थप, लगानी थप्दैनौ भने कम्पनी खारेज गरेर लिक्विडेसनमा जाऊ तिमी, अर्को आउँछ लगानी गर्न सक्ने आउँछ, तिम्रो किन आवश्यकता छ? आखिर तिमीले त हिजो त माया गरेको छैनौ, तिमी सञ्चालकहरूले कसलाई माया गरेको छ र उसले हिजो कसलाई छुट दिएको छ र सोसियल कर्पोरेट दायित्व कसलाई बन्द गरेको छ र उसले?
इन्द्र सर, यो प्राइभेट स्कुलको मात्रै, यो स्कुलको कुरा मात्रै होइन, इभन हामी स्वास्थ्यमा पनि त्यही देख्दैछौँ।
छैन। त्यो नगरिसकेपछि
र कर्मचारीहरू आफ्नो कर्मचारीहरू पाल्नुपर्ने नाउँमा अभिभावक माथिको यो प्रहार सही छ त?
होइन, म सामुदायिक स्कुल र स्वास्थ्यको कुरा दुइटै गर्छु।
सबै निराश हुनुहुन्छ।
होइन, म के भन्छु भने
धेरै कमेन्टहरू आइरहेछन्, धेरै कमेन्टहरू मैले हेरिरहेको छु, एकदमै राम्रो पोजिटिभ कमेन्टहरू छन्।
सामुदायिक विद्यालयहरूको पनि हकमा
नागरिक चाहिँ अहिले विपत्तिमा छन्, उनीहरूको पीडालाई कसले बुझिदिने, कहाँबाट ल्याउने? अब विभिन्न ठाउँमा हत्याका केसहरू, आत्महत्याका केसहरू उठिरहेछन्। कसरी उठ्छ यो आत्महत्याको केस, कसरी बढिरहेछ, कसैले बुझेको छ यो कुरा?
मान्छे डिप्रेसनमा गए, एकातर्फ आत्महत्या गर्छ, अर्कोतिर तपाईँको अभाव भएपछि हत्या, चोरी, अपराध बढ्न थाल्छ। यसरी प्रेसर गर्न थालेपछि सामुदायिक विद्यालयहरू ढुक्क छन्। ऊ के छ, सरकारी तलब छ, सरकारको तलब खाएको छ, त्यसपछि तपाईँको चाहिँ ऊ ढुक्कले बसेको छ, क्वारेन्टिनमा छ, उसले पनि तपाईँको आफ्नो कुनै दायित्व पुरा गरेको छैन। हेर्नुहोस्, दूरभाषा शिक्षा भनेर चाहिँ व्यवस्था गरेको छ, त्यसको पनि टेलिभिजनको पहुँच कति हुने हो त्यो कुरा कसैले सोचेको छैन। भनेको नेपाल चाहिँ कस्तो छ भने हुने खाने सुकिला मुकिलाको कुरा मात्रै देखिने सुन्ने, बाँकी मान्छेको कुरो चाहिँ नसुनिने भयो क्या नेपालमा। समस्या त्यहाँनिर भयो। दूर दराजमा बस्ने फोहोरी महिला मान्छेको, श्रम गरेर खाने हातखुट्टा फुटेको मान्छेको चाहिँ समस्या नेपालमा सुनिँदैन। त्यस कारणले गर्दाखेरि एउटा सामुदायिक विद्यालयहरूले तपाईँको, मैले अघि नै सामुदायिक विद्यालयको कुरा गरेँ, उहाँहरू तलब पाइसकेपछि मेहनतै गर्नु परेन नि, किन मेहनत गर्ने? मेहनतै गर्नुहुन्न नि, उहाँहरूलाई तलब हो नि, सरकारी तलब छँदैछ, बाँकी के छ र? अहिले प्राइभेट विद्यालयका शिक्षकहरू तपाईँको मर्कामा परेका छन्। किन परेका छन् भने तिम्रो चाहिँ अभिभावकले बच्चा,
इन्द्र सर, सरकारी जस्तो प्राइभेट स्कुलहरू, हस्पिटलहरू सरकारीकरण गर्न सकिँदैन, सरकारमा गाम्न सकिँदैन यदि उहाँहरूले त्यसको ओके ठ्याक्कै यो विषयमा जेन्युनली चाहिँ स्ट्रङली आवाज उठाइदिनुहोस्, बताइदिनुहोस्।
म सरलाई भन्दैछु, म सरलाई भन्दैछु, म भन्दैछु।
ओके
अब मैले अलिकति प्राइभेट हस्पिटलको नि कुरा उठाउँ अनि त्यसको एन्सर म दिन्छु होइन।
ओके।
प्राइभेट हस्पिटलले नि के गरे भने एउटा बिरामी त्यसको हस्पिटलमा टेक्ने बित्तिकै घरखेत उड्ने गरी हिजो पैसा लिन्थ्यो, शुल्क लिन्थ्यो होइन। यता 400 पर्ने 200 पर्ने चाहिँ के भन्छ एक्सरेलाई उता 1200 लिन्थ्यो। आज तपाईँको उसले पनि कोरोनाको न्युले चाहिँ त्यहाँका नर्सदेखि कर्मचारीहरूलाई तपाईँको पूर्ण शोषण गरिराखेको छ। तपाईँको रुवाबासी छ मान्छेको, रुवाबासी। कलेजहरूले त्यसै गरेर अनलाइन क्लास पढाउने, तिमीलाई कहाँबाट पैसा दिनु भन्छ, लगानी उ गर्छ, नाफा उखान्छ, घाटा के गर्छ अर्कालाई बेहोर्न लाउँछ एकातिर। अर्कोतिर नेपालको संविधानले को मौलिक हक अधिकारमा शिक्षा स्वास्थ्यलाई तपाईँको निशुल्क गर्ने भनेर व्यवस्था गरिएको छ एउटा हदसम्म होइन। अब तपाईँको सामुदायिक हस्पिटलहरूको कुरा पनि गर्नुहुन्छ भने सामुदायिक हस्पिटलले यो के अरे प्राइभेट हस्पिटलले यो कोरोनाको बेलामा कुनै दायित्व पुरा गरेका छैन। मान्छे तपाईँको प्राइभेट हस्पिटलमा जाँदाखेरि मैले अनुभव गरेको छु, कतिपय हस्पिटलमा जाँदाखेरि चाहिँ तपाईँको ज्वरो आएको बिरामी भनेपछि नलिने, कसलाई नलिने भनेर उनीहरू तपाईँको चाहिँ यो कोरोनासँग डराएर बिरामीहरूलाई तपाईँको चाहिँ त्यसै रोगैले मर्न पर्ने बाध्य बनाए उनीहरूले। उनीहरूले कुनै दायित्व पुरा गरेनन् राज्यप्रतिको, तपाईँको चाहिँ बिरामीप्रतिको, जनताप्रतिको कुनै उत्तरदायित्व वहन गरेनन् र सरकारले उनीहरूलाई बाध्य बनाएन। किन बनाएन भने त्यहाँ पनि फेरि यिनै माथिल्ला मान्छेको लगानी छ, थोडी कोही व्यापारीको मात्र लगानी छ र यहाँ। हाम्रो तपाईँको काला ब्ल्याक मनी जति भ्रष्टाचार गरेको घुसकाएको पैसा त तपाईँको हस्पिटलमा, विद्यालयमा, मेडिकल कलेजमा यस्तैमा लगानी छ नि।
इन्द्र सर, लगानी छ, उनीहरूले दबाब दियो भन्ने बित्तिकै अभिभावकले मानिदिने, यसलाई रिजेक्ट पनि गर्न सकिन्छ नि। हामीसँग right to reject, right to recall हामी विभिन्न माध्यमहरूमा विभिन्न ठाउँहरूमा एप्लाई गर्छौँ भने यहाँ किन गर्न सक्दैनौँ?
होइन
यस्तो ठाउँहरूमा अभिभावकले बहिष्कार पनि गर्न सक्छन् नि।
होइन, हामीले यहाँलाई भन्यौँ, मेरो यसमा भिडियो देखिएन, फेरि यो चाहिँ प्राविधिक समस्या आयो होइन।
हजुर,
हामीले चाहिँ अहिले म तपाईँकै मिडिया मार्फत पनि के आह्वान गर्छु भने सम्पूर्ण अभिभावकहरूले एक रुपियाँ पनि अहिले नतिर्नुहोस् यसका विषयमा, एक रुपियाँ पनि अहिले नतिर्नुहोस्।
एक रुपियाँ पनि नदिनुहोस्। हजुर
किनभने तपाईँको बच्चा बच्ची पढ्ने स्कुल भनेको त्यो उद्योग हो, त्यसले तपाईँको घाटा छ भने आफ्नो लगानी थप्न पर्छ, चलाउनै सक्दैन भने त्यो खारेज गरेर जान्छ। अहिले तपाईँको विषम परिस्थितिमा तपाईँलाई नदिएको सेवाको शुल्क तपाईँले तिर्नु पर्दैन। भोलि सरकारले कुनै पनि एउटा निर्णय गर्न बाध्य हुन्छ।
होइन भने यिनीहरूको विरुद्धमा र सरकारका विरुद्धमा कानुनी च्यालेन्ज हुन्छ, त्यसपछि त्यहाँबाट सेटलमेन्ट होला, अनि बल्ल तपाईँहरूले त्यहाँ फी तिर्ने काम गर्नु होला। त्योभन्दा अगाडि तपाईँहरू चाहिँ यो कुरामा अगाडि नबढ्नुहोस् भनेर चाहिँ उहाँहरूलाई म आह्वान गर्छु है।
विभिन्न ठाउँमा यदि स्कुलबाटै विद्यार्थीलाई हामी निकालिदिन्छौँ, तपाईँले हाम्रो भनेअनुसार अगाडि बढ्नु भएन भन्ने किसिमका थ्रेट
ठिक छ, उहाँहरूले त्यो भन्नुभयो भने त्यो भन्नुभयो भने हामी त्यो ती पीडित अभिभावकका पक्षमा लड्न तयार छौँ, ती विद्यालयहरूका विपक्षमा हामी लड्न तयार छौँ।
ओके
कसरी निकाल्दो रहेछ, कसले निकाल्दो रहेछ, यो तपाईँको चाहिँ मान्छेले खान नपाएको, मान्छेले जिउन नपाएको अवस्थामा अनि कसले चाहिँ कुन स्कुलबाट निकाल्दो रहेछ त्यो हामी पनि हेरौँला। भोलि तपाईँको स्कुललाई चाहिँ मान्छे जाला नि त, तिनले पनि त तपाईँको जिउनु पर्ला नि। लुट्नेको मात्रै संसार चल्ला र लुट्नेले मात्रै सधैँ कब्जा गर्न सक्ला र सक्दैन नि। राज्यले तपाईँको ती लुटालाई जति संरक्षण दिए पनि सधैँ त संरक्षण दिन सक्दैन होला। सारा मान्छे तपाईँको चाहिँ अनि यसको विरुद्धमा यस्ता चाहिँ कुराहरूको विरुद्धमा आयो भनेदेखि त्यसलाई तपाईँको कसरी फेस गर्छन् उनीहरूले। त्यस कारणले प्राइभेट विद्यालयहरूको सञ्चालकलाई पनि म तपाईँको यो मिडिया मार्फत हामीले रिक्वेस्ट के गर्छु भने तपाईँहरूले यो विषम परिस्थितिमा मान्छेलाई यसरी प्रेसराइज गरेर टर्चर गरेर चाहिँ द्रव्य पिचास भनेर पैसा माग्ने काम बन्द गर्नुहोस्। तपाईँको शिक्षक कर्मचारी पाल्ने दायित्व तपाईँको, तपाईँले पाल्नै पर्छ। नाफा भएतिर तपाईँले बाँड्नु भएन, घाटा भने हिजोको नाफा रहन्छ भने थप लगानी गरेर चल्नुहोस्, होइन भने तपाईँहरूका विरुद्धमा विभिन्न खालका सङ्घर्ष हुन सक्छन्, विभिन्न खालका आन्दोलन हुन सक्छन्, त्यसलाई तपाईँले फेस गर्न सक्नुहुन्न, तपाईँहरू बढारिनुहुन्छ। त्यसकारण तपाईँहरूप्रति भनेर तपाईँहरूको मिडिया मार्फत म उहाँहरूको कानसम्म पुर्याउन पनि चाहन्छु। त्यस्तै गरी तपाईँको चाहिँ प्राइभेट अस्पतालहरू तपाईँका आफ्ना नर्सहरूलाई चाहिँ जुनियर कर्मचारी टेक्निसियनहरूलाई तपाईँको चाहिँ विभिन्न बहानामा तपाईँको थोरै पैसा दिएर चलाउँदै हुनुहुन्छ। तपाईँहरूले हिजो बिरामी उपचारका लागि त कसै आफ्नो दायित्व पुरा गर्नु भएन, अब भएन आफ्ना कर्मचारीका विरुद्धमा पनि तपाईँ अन्याय गर्ने, तपाईँहरूले तपाईँहरूका विरुद्ध कानुनी कारवाही लाग्दैन। देश तपाईँको कब्जामा छ होला, तपाईँहरू कब्जामा लिन कोसिस गर्नु होला, तर तपाईँहरूका विरुद्धमा पनि आवाज उठ्दाखेरि त्यसलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। त्यसकारण यो विषम परिस्थितिमा हरेक क्षेत्रबाट हरेक क्षेत्रका व्यक्तित्वहरूले आफ्नो दायित्व देशप्रति सम्झिनुपर्छ। तपाईँको मात्र घाटा भएको होइन, सारा नेपालीको विश्वको घाटा भएको छ। तपाईँलाई मात्र खान पर्ने होइन, तपाईँले मात्र लाउन पर्ने होइन, सारा नेपाली नागरिकले लाउनु पर्छ, खानुपर्छ, सारा मान्छे जिउनुपर्छ। त्यसकारण मानवताका हिसाबले, मानवीयताका हिसाबले संविधान, कानुन, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सन्धि, महासन्धि, त्यसले तपाईँको शिक्षाको ग्यारेन्टी गरिदिएको छ व्यक्तिलाई। कसैलाई निकाल्न सक्नुहुन्न, कसलाई निकाल्न पाउनुहुन्न, तपाईँहरूले निकाल्नुभयो भने तपाईँहरू फेला पर्नुहुन्छ। त्यसकारण संविधानले एकातिर निःशुल्क शिक्षाको कुरा गर्ने, अर्कातिर यो विषम परिस्थितिमा पैसा तिर्न सक्ने अभिभावकहरूलाई तपाईँको चाहिँ टर्चर दिने, यस्तो अमानवीय काम गर्न पाइँदैन, रोक्नुहोस्। होइन भने तपाईँहरूका विरुद्ध फेरि आधीबेरी आउँछ, त्यो समस्या हुन्छ, त्यो समस्या भोग्न नपरोस् र भोगाउनु पनि नपरोस्।
ओके इन्द्र सर, र यो जुन हामीले सरकारी जति पनि हामीले प्राइभेट स्कुलहरू होइन हस्पिटलहरूलाई चाहिँ सरकारीकरण गरेर गरौँ त ल गावौँ न त्यतातिर भन्यो भने त्यो सम्भव छ कि छैन? त यदि उनीहरूलाई पनि त अलिकति तनाव मुक्त हुन्थ्यो नि त होइन, जो प्राइभेटमा चाहिँ लगानी गर्ने व्यक्तित्वहरूले चाहिँ यो ठुलो यो तनावबाट चाहिँ अलिक मुक्ति पाउनको लागि सरकारले पनि गाविदियो भने त भोलि सरकारको पनि त फाइदा हुन्छ नि, देशकै फाइदा हुन्छ।
होइन, कतिपय देशहरूमा तपाईँको हस्पिटल र विद्यालयहरू चाहिँ सरकारीकरण गर्ने नै चलन छ। त्यो चाहिँ दायित्व सरकारको हो र यो दायित्व सरकारले लिनुपर्छ भनेर सरकारीकरण गर्ने चलन छ, त्यो गरेका पनि छन्। र हाम्रो देशमा पनि तपाईँको प्राइभेट मेडिकल कलेजहरूले गरेको लुट प्रवृत्तिका विरुद्धमा डाक्टर गोविन्द केसी पटक पटक आन्दोलन गरेको त्यसैका लागि हो। कम्तीमा शिक्षा र स्वास्थ्य भन्ने कुरो चाहिँ यो निजीलाई नदिउँ, यो नाफाको विषय होइन, यो चाहिँ दायित्व हो, राज्यको दायित्व हो, यो दायित्व राज्यले पुरा गर्नुपर्छ। किनभने राज्यले पढाउने कुरा र स्वास्थ्य उपचारको कुरा चाहिँ पुरा गराउनुपर्छ। त्यसलाई कसरी लिने, बिमा गरेर हुन्छ, के गरेर हुन्छ, त्यो राज्यको आफ्नो काम हो होइन। स्वास्थ्य उपचारको कुरामा त्यो गरौँ भनेर भन्दाखेरि यति धेरै मान्छे डाक्टर गोविन्द केसीका विरुद्धमा चाहिँ लागे र तपाईँको मनमोहन कलेज मनमोहन मेडिकल कलेज लगायतका केही मेडिकल कलेजहरू त सहमतिमै तपाईँको सरकारीकरण गर्ने र सरकारले लिने भनेर तपाईँको चाहिँ वीर हस्पिटलबाट वीर हस्पिटलको अन्डरमा रहने लिने भनेका जो बाटो जो अगुवा उही बाटो अब त्यसलाई शब्दमा प्रयोग नगरौँ, त्यो परिस्थिति छ। भनेको मेडिकल कलेजमा पनि र ठुला हस्पिटलहरूमा पनि लगानी भ्रष्टाचारकै पैसाको छ, कुरो बुझ्नुभयो नि। ठुला स्कुलमा पनि लगानी भ्रष्टाचारकै पैसाको छ। अनि सानै स्कुल भयो भने राजनीतिक संरक्षण र संरक्षकत्व प्राप्त गरेर विद्यालय चलाएका छन्। त्यो परिस्थितिमा तपाईँ र मैले सोचेको जस्तो रामराज्यको कल्पना गऱ्यौँ भने यिनीहरूले गर्दैनन्। त्यो त धेरै पछाडिको कुरा हो र धेरै बाध्य भएपछि मात्र यिनले गर्ने हुन्। यिनले तपाईँको यी हाम्रा राज्य सञ्चालकहरूले न संविधानको पालना गर्छन्, यिनले न कानुनको पालना गर्छन्, यिनले न अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पालना गर्छन्। यो राम्रा कामका उनलाई घाटा हुने काम जति त केही गर्दै गर्दैन यिनीहरूले। यिनीहरू पर्सनल बेनिफिट हुने काम बाहेक भनेको अरू सब मरुन् म बनुन् होइन। जस्तो कोभिडको बेलामा भएको भ्रष्टाचारको कुरा हामीले यति धेरै उठायौँ। ल भन्नुहोस् त, ती भ्रष्टाचार गर्ने व्यक्तिहरू जसलाई रोग लाग्दैन, कोरोना उसलाई पनि लाग्ला ऊ पनि मर्न सक्छ भन्ने उसले सोच्दैन। कोभिडको बेलामा तपाईँको चाहिँ सारा आफ्नो कर्मचारी रुवाउने तपाईँको चाहिँ प्राइभेट हस्पिटल र बिरामी नहेर्ने डाक्टरहरू र ती तपाईँको चाहिँ हस्पिटल सञ्चालकलाई रोग लाग्दैन, मर्नु पर्दैन, पैसा के यिनीहरूले यहाँबाट फ्याक्स मेसिनमा हालेर लान्छन् र कहीँ लाँदैनन् नि। तर यही विषम परिस्थितिमा लुट्न पाइन्छ र लुट्न पर्छ भन्ने मात्र तपाईँको चाहिँ स्वार्थी भावनाबाट प्रेरित भएका मान्छेहरू भएको। र मैले भनिसकेँ, हस्पिटल सञ्चालक या चाहिँ प्राइभेट स्कुल सञ्चालक र राज्य सत्ता फरक होइन, एउटै हो। यिनीहरू एकै ठाउँमा छन् अन्ततगत्ता। त्यस कारणले गर्दा हामीले भनेको कुरो सम्भव नहुन सक्छ, तर हुन चाहिँ पर्छ।
ओके, दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र हामीसँग अहिले सर्वोच्च अदालतका अधिवक्ता र त्यसै गरी तत्कालीन नेपाल मानवाधिकार सङ्गठन नेपालका तत्कालीन अध्यक्ष र अन्तर्राष्ट्रिय कानुनका विज्ञ इन्द्र आर्यालज्यू हुनुहुन्छ। हामी विशेष गरेर विद्यार्थीका कुराहरू र अभिभावकका कुराहरूलाई विशेष चासोसहित आज हामीले बहस गऱ्यौँ र तपाईँहरूका प्रतिक्रियाहरू पनि एकदम सकारात्मक रूपले आइरहेका छन् र यहाँ म केही पढ्नेछु। राम विष्टजीले भेरी गुड सर भन्नुभएको छ, रामकुमार श्रेष्ठजीले पनि पोजिटिभ रेस्पोन्स दिनुभएको छ, त्यसै गरी चन्द्र रेग्मीजी, मिना खरेलजी, त्यसै गरी कलाधर आर्यालजी र त्यसै गरी नारद खड्काजी, भक्त लिम्बूजी, आस्था नेपाली छोरीजी, त्यसै गरी आइसा साकेजी र मिना तिवारी पौडेलजी, रमेश शङ्करजी, विश्व राम थापाजी, विदुर खड्काजी र धेरै व्यक्तित्वले गुड भन्नुभएको छ। राम्रो चाहिँ उहाँहरूले चाहिँ आफ्नो कमेन्ट लेख्नु भएको छ। म सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ र अन्तिममा सारमा चाहिँ इन्द्र आर्यालजी, अभिभावक विद्यार्थीहरूलाई एकमुष्ट रूपमा बताइदिनु अब के गर्नुपर्छ, उहाँहरूको समस्या समाधानको लागि अब अन्तिम उपाय के हुन सक्छ?
मैले अघि नै भनिसकेँ, अभिभावकहरू तपाईँले नलिएको सेवाको शुल्क नतिर्नु नम्बर 1। नम्बर 2, विद्यालय सञ्चालकहरू तपाईँ चाहिँ यही बेलामा जुन जहाँ गाह्रो त्यहाँ साह्रो पार्ने काम नगर्नुहोस्। र अब सरकारले पनि तपाईँको चाहिँ कम्तीमा यो परिस्थितिमा बोलिदिनुपर्छ, बोल्नुपर्छ, बोल्न हामीले बाध्य पार्छौँ। त्यो पनि भएन भने फेरि तपाईँको चाहिँ त्यसले आन्दोलनको रूप लिएला, त्यसले तपाईँको कानुनी बाटो समात्ला, विभिन्न कुराहरू अगाडि आउँछन्। त्यो आउनुभन्दा अगाडि नै तपाईँकै विद्यार्थी हो, तपाईँकै अभिभावक हुन्, त्यसकारण तपाईँहरूले उनीहरूको पिर मर्का दुःख बुझ्ने काम गर्नुहोला र विभिन्न बहाना बनाएर अनलाइन भनेर के भनेर के भनेर जुन प्रभावकारी पनि छैन त्यसलाई बहाना बनाइवरी तपाईँको चाहिँ पैसो असुल्ने खालको तपाईँको चाहिँ द्रव्य पिचास हुने काम चाहिँ नगरौँ भन्ने अनुरोध गर्छु।
र महत्त्वपूर्ण समयका लागि इन्द्र सर तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद, जसले हेरिदिनु भयो सुनिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, र आजको यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। अब भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो र म एचबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।